युट्युब च्यानल र म सुभाष साम्पाङ राई। आज म यो शिव सतासी नगरपालिका स्थित झिलझिले बजारदेखि 2-3 किलोमिटर उत्तरमा केही वर्ष अगाडि, आजभन्दा 1-1.5 वर्ष अगाडि चाहिँ यहाँनिर एउटा रमणीय ठाउँको रूपमा यहाँ स्थापना गरिएको छ। एउटा यसलाई अब अहिले रमिते भनेर पनि एउटा नामाकरण गरिएको रहेछ, वैधानिक रूपमा नामाकरण नभए पनि। यहाँनिर चाहिँ आज म यो डुल्नको लागि, घुम्नको लागि आएको छु र यतिखेर चाहिँ यहाँनिर मैले देखेँ एकजना बुढो बुवा, लगभग 85-90 वर्षको पक्कै पनि हुनुहुन्छ। उहाँलाई चाहिँ भेट्नको लागि, केही कुरा उहाँसँग चाहिँ बुझ्नको लागि, बोल्नको लागि चाहिँ म त्यहाँसम्म गइरहेको छु। म बुवाको साथमा गएर केही कुराहरूसँग बोल्नेछु, तपाईँहरू पनि साथमा रहनु होला। त्यत्तिकै आउनु ल। यता चौतारामा यतापट्टि हुनुहुन्छ, बुवाहरू बसिरहनु भएको छ। म उहाँहरूसँग
तर सिमाना बाहिर गएर
बुवा हजुर नमस्कार। नमस्कार हजुर।
नमस्कार नमस्कार।
हजुर कता भयो?
मलाई बुवासँग धेरै बोल्नु मन पर्यो अनि म तपाईँलाई भेट्न आएको।
यहाँ बसेर बसेर बोल्नु, यहाँ बसेर बोल्नु, अलिक सुन्नु
तपाईँसँग बोल्न मन पर्यो।
कहाँ बस्नु?
ए
साह्रो बोल्नु पर्यो।
96 वर्ष पुग्नु हो।
कति वर्ष पुग्नुभयो बुवा?
96।
96 वर्ष पुग्नुभयो। तपाईँको ऊ के अरे आफ्नो नाम चाहिँ?
धर्म सिंह
अलिक चर्को बोल्नु है, कम सुन्नु।
धर्मसिंह। धर्मसिंह के थरी हुनुहुन्छ?
घिसिङ
घिसिङ।
दुईटा सिंह छ।
दुईटा सिंह,
धर्मसिंह घिसिङ।
डबल सिंह।
यो बुवा यहाँ चाहिँ तपाईँको घर कहाँनिर बुवा?
झिझिरे
झिलझिले बजार। तपाईँलाई यहाँनिर मैले यसो देखेँ, आज म पनि यहाँ घुम्दै आएको थिएँ।
झिझिरे बजारै हो, पूर्वपट्टि छ।
हजुर, मेरो पनि बुवा तपाईँ जस्तै बुढो मान्छे हुनुहुन्छ।
बुवा
कति वर्ष पुग्नु
हजुर,
अहिले कहाँ हुनुहुन्छ?
यहाँ सीतापुरी मेरो घर। कति वर्ष, कति सालले तपाईँ? हजुर
म 86 साले।
86। मेरो बुवा 93 सालको चाहिँ हुनुहुन्छ।
कहाँ छैन।
यहाँ झोडातिर हुनुहुन्छ बुवा। अनि झिलझिलेमा चाहिँ कति वर्ष अगाडिबाट हुनुहुन्छ बुवा?
7 वर्ष
ए त्यो बजारै मैले लगाएको।
ए झिलझिले बजार तपाईँले सुरु गर्नुभएको
बजार दुधै पनि हो नि।
कसरी भनेपछि कति सालतिरको कुरा बुवा त्यो कुरो?
यो
हजुर,
93-94 सालको।
होइन त्यो यो झिलझिले बजार चाहिँ कति सालतिर लगाउनु भयो?
नेपाली
त्यही त 93-94।
24-25 साल
बुवाले अलिक बिर्सिनुभयो होला।
कुरो बुझेँ कि मैले
93-94 साल।
कति सालको त्यो बजार भनेर भन्नुभएको होइन, त्यही त 92-93 साल।
हजुर सुरु भएको।
ठिकै हो त।
त्यतिखेर नै सुरु भएको।
एक उयोमा
कस्तो थियो बुवा त्यतिखेर चाहिँ त्यो झिलझिले
जङ्गल नि,
भनेपछि
जङ्गल मात्रै?
सबै जङ्गल,
1992 रहेछ होइन? 1992 93मा
सबै जङ्गल छ।
1900।
भनेपछि यहाँको झोडा फाड्नेमा पनि हुनुहुन्थ्यो तपाईँ?
24 सालतिरको हो यो कुरो, 24-25 को कि 23 सालमा हो झोडा फाडेको त? 23 सालमा हो।
त्यही 24मा झोडा उघार्नु भएको छ।
त्यो कुरो ट्र्याकमा ल्याइदिनुपर्छ कि अहिले आइहाल्छ, नभए जान्छ नि बेला।
बुवा अनि
बसोबासको अध्यक्ष तुलसी रेन्जर थियो कुँवर।
हजुर।
पहिलामा म सिक्किमदेखि आएको यहाँ।
ए पहिला सिक्किमबाट।
उहाँ ऊ मास्टरी गर्नुका मास्टरी यहाँको बसोबासको अध्यक्ष है तुलसी रेन्जर।
मामा मामा
बुवा चिया
कस्तो थियो
मैले
खरबरी हो।
दिनमा कति खानुहुन्छ सोध्नु?
एक गिलास मात्रै।
कस्तो भयो बुवा? कस्तो रहेछ यो? कस्तो रहेछ?
कडा कडा छ,
राम्रो हो बुवा यो?
राम्रै छ।
कति वर्ष बुवा भयो बुवा यस्तो खानुभएको चाहिँ? पहिलादेखि नै खानुभएको यस्तो?
यो हुनु त हामी खाने जातले पाएको हो, तर म यो खाएको चाहिँ 38-39 सालदेखि।
हजुर, ए ठिकै छ, जातले पाएकै हो होइन। अब त झन् अब वृद्ध हुँदै जानुभयो, अब त के पहिला खाएको चिज खाँदा भइगयो नि।
अब नखाइ सक्दैन, बुढाबुढी भए यो सबै जिउ गल्छ, चल्दैन, खायो भने मात्रै।
दुखाइ बिर्साउँछ, दुखाइहरू हराउँछ। अनि बुवा घिसिङ भनेपछि त तामाङहरू होला नि बुवा?
तामाङ घिसिङ।
हजुर, बौद्ध धर्मावलम्बी हुनुहुन्छ।
बौद्ध धर्म।
बौद्ध धर्मावलम्बीहरू शान्त हुन्छन्, प्रेममय हुन्छन् हो? तपाईँले अनि कस्तो लाग्छ बुवा? बौद्ध धर्मीहरू नि अलिकति शान्तिवादी, अलिकति माया गर्ने प्रेमवादीहरू हुन्छन् हो बुवा?
शान्तिवादी मात्रै नभएर हुँदैन, त्यसमा प्रेमी पनि हुनु पर्यो,
हजुर
अन्त चल्छ मजाले।
हजुर।
शान्ति मात्रै भएर के
श्रीमती कतिजना?
अशान्ति ल्यायो भने फैलियो त।
अशान्ति भयो भने त फेरि मार काट होइन, हत्या हिंसा। अनि बुवा अनि मासु मांस चाहिँ कति खानुहुन्छ? खानुहुन्छ कि खानुहुन्न?
मासु बिना त भातै खानु,
अलिअलि
दुई पिस भए पनि चाहियो,
मासु बिना त भातै रुच्दैन,
एक डाडु झोल र दुई पिस चाहियो चाहियो।
मासु त खाइन्छ।
अनि छोराछोरी चाहिँ कतिजना छन् बुवा? अनि तपाईँको छोराछोरी चाहिँ कतिजना छन् बुवा?
मेरो 4 छोरा 6 छोरी,
हजुर। पहिला अब तपाईँहरूको पालामा त
10 वटा। हाम्रो पालामा परिवार नियोजन थिएन। ए जन्मायो,
परिवार नियोजनको त्यो साधनहरू त्यतिखेर थियो भने त धेरै त जन्माउनु हुन्थेन होला नि बुवा?
खोलौँ न खाउँ।
कम्ती रहन्थ्यो।
अलिक त कन्ट्रोल गर्नुहुन्थ्यो होला।
तर के गर्ने, परिवार नियोजना आइगयो,
धन्यवाद है दाइ, नरिसाउनु।
होइन थियो है, किन रहेछ भन्नु तपाईँहरू ड्युटीको काममा गर्नु।
छोराहरू बाँच्नै पर्यो। धेरै छोराछोरी भएर पनि काम दिँदैन,
ल ल ल हुन्छ।
म चाहिँ खान्न, अर्को मदर खान्छु।
दुःख पाउँछ।
त्यो जे होस्, अबको यो युगमा त परिवार नियोजनको साधनहरू धेरै आयो, आएको राम्रै हो नि बुवा नि? कस्तो लाग्छ बुवा?
ठिकै हो, राम्रै हो।
अनि बुवा एउटा रमाइलो कुरा बुझ्नु मन पर्यो बुवा,
के
बिहे चाहिँ कसरी गर्नुभयो आमासँग? यसो ससुराली घर माग्नु जानुभयो कि यसो माया पिर्ती?
होइन, माग्नु भएन, माग्नु भएन। मेरोमा एउटा कर्मचारी थियो
हजुर
गाडीको, म पहिला गाडी लाइनमा काम गर्थेँ।
हजुर।
अन्त उसले चिनापर्ची गराइदियो, त्यतिकै लिएर आएँ।
ए भनेपछि आफै मिलेर नै माया पिर्ती नै भन्नु पर्यो।
एकैछिनको माया प्रीति लिएर आएँ।
पहिला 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 त बुवा अब अलिक दुई चारवटा बिहे गर्थे। मेरो बुवाले पनि दुईटा बिहे गर्नुभएको, तपाईँले पनि गर्नुभयो कि दुई तिन बिहे?
मामाको तिनवटा,
मेरो पनि हेर्नुहोस् है, अहिले पनि घरमा दोहोरा त छँदैछ,
हजुर। ए साथमै हुनुहुन्छ?
दोहोरा त छँदैछ,
जेठी र कान्छी छ अहिले।
चारवटा,
अरू बाँकी
बाँकी तिनवटा, पाँचवटा,
कहाँ पस्यो?
उयो
ल ल,
ए अनि अरू छ नि बुवा, दुईटा त घरमै हुनुहुँदो रहेछ, अरू त दुईजना नि।
बाँकी कहाँ छैन।
ए कोही फसा गए, कोही डाइ भयो
ए हुन्छ बुवा, खाँदै गर्नुहोस् न, लिँदै गर्नुहोस् न।
कोही।
अनि बुवा त्यो पहिला अब झोडा फाडेको समयमा तपाईँले पनि त्यो रुखहरू लडाउने झोडा फाड्ने काम गर्नुभयो बुवा?
है।
त्यो झोडा फाड्दाखेरि नि रुख लडाउने झोडा फाड्ने काम तपाईँले पनि गर्नुभयो बुवा?
मैले त फाट्नु गएन,
हजुर।
सरकारको योजनाले हामी बसेकोहरू 600 बिघा भनेर भन्यो, तर जग्गा चाहिँ धेरै
6 बिघा, 6 बिघा भनेकोमा धेरै नै धेरै थियो।
600 बिघा होइन, 600 बिघाको हुकुम प्रमाणित भएको नि त महेन्द्र राजाबाट।
आएर बाँडफाँड गर्ने तुलसीराम कुमार भन्ने पहिला ऊ रेन्जर काम गर्थ्यो, पछाडि आएर यहाँ आएपछि बसोबासको अध्यक्ष भयो।
सब ठिक छ नि, मेमोरी सब याद छ।
ए पहिला त्यो फाड्नेहरूले चाहिँ धेरै धेरै फाडे, तर 6 बिघे प्लानिङ मात्रै आयो। त्यो महेन्द्रको पालामा वीरेन्द्रको अगाडिको शासन सत्ताका पालोमा होइन बुवा?
त्यति बेला त अलिअलि खालि
हजुर।
पछाडि यो वीरेन्द्र आएन, वीरेन्द्रको पालो आएपछि
कमिला पस्यो कि क्या बुवा? गयो, सानो कमिलो रहेछ बुवा। भनेपछि बुवाले चाहिँ यहाँनिर किन्नु भएको होला नि, तपाईँले चाहिँ यहाँ किनेर बस्नुभएको?
होइन प्राप्ति
फाँडेको नि,
ए प्राप्ति। यो बुवा यो झोडाहरू चाहिँ यो त्यतिखेरको सरकारले, सिबी 5को सरकारले कस्तो मान्छेलाई चाहिँ यो झोडा फाड्नु भनेर दिएको बुवा? त्यो पहिलाको लाउरे
झोडा फाड्नु भनेर दिएको होइन, बसोबासको एउटा अध्यक्ष राखिदियो, त्यही अध्यक्षले
जसलाई भेटायो त्यसलाई राखिदियो नि दिने। 4 बिघा त जसले भेटायो बाटो हिँड्नेले पायो नि त।
कमिला
4 बिघा, 3 बिघा, 2 बिघा, 1.5 बिघा बाटो हिँड्नेले पनि पायो त्यतिखेर।
अघि टोकेको त अहिले चिलायो होला बुवा, अहिले त छैन कमिला। अनि बुवा झिलझिले बजार चाहिँ कसरी बसाउँदै जानुभयो? सुरुमा चाहिँ के गर्नुभयो, एउटा दोकान खोलेर कि कसरी बुवा?
बजार बढेको हो कि माने जनसमूह बढेको।
हजुर हजुर
अन्त यहाँ बजार आउनुपर्छ है भनेर योजना भयो हातमा हो नि।
हजुर।
अन्त सुरु गरेर बजार लगाएर छोडे।
ए त्यतिखेर चाहिँ बुवा तपाईँको विचारले लगाउनु भएको कि वडाहरूबाट गाविस?
होइन, आफ्नो विचारबाट
थिएन कोही पनि थिएन त्यतिखेर, मान्छे
ए
यहाँ बजार चाहिन्छ भनेर।
15-20 घर मान्छे भएको
मेरो पछाडि केर्का आयो धीरे पछाडि मेरो एउटा साथी थियो
त्यो झिलझिले बजार तपाईँहरूले सुरु गर्दा चाहिँ त्यो चोकमा चाहिँ कतिवटा घरहरू थिए बुवा त्यतिखेर?
है,
कतिवटा घरहरू थिए त्यतिखेर त्यो बजार सुरु गर्दा बुवा?
थिएन नि, जङ्गल पो थियो त,
घरै थिएन। सेउलाको हो
ए यस्तै यसो दोकान थापो के के?
के छ जङ्गलभित्र सबै भिटा मैले बाँडिदिएको
ए
थिएन भिटा
आज कस्तो लाग्छ बुवा? हिजो अब पहिला त्यतिखेर तपाईँले त्यसरी बजार सुरु गर्नुभयो, आज त्यत्रो ठुलो भिडभाड बजार भएको छ, यसो देख्दाखेरि कस्तो लाग्छ बुवा यो समय?
है। मेरो लागि बजार बढेको राम्रो।
अझै ठुलो होस्।
ठाउँ चाहिँ हुनु हो भने जग्गा बढाउँदा हुन्छ, बजार पनि ठुलो लाग्छ। सोमबार बजार के बजार के दिन लगाउँ भनेर सोमबारको दिन सोमखेती बुधबार जस्तो मनमा आउँछ उस्तो गर भनेर
ठाउँ त यहाँ माथि रतमाको उडायो त हो
कतिको अहिले चाहिँ कतिको बजार घुम्नुहुन्छ बुवा अहिले चाहिँ?
बजार त्यति घुम्दैन।
ए
ठिकै छ। हावा खान आउनुभएको लिएर। ए
अब झिलझिले बजारमा
कमिला
ल हेर न, भुँडी चाहिँ किन खिचेको हौ?
कमिला
कमिला बसेको।
हुन्छ, कमिला पसेछ बुवाको।
के छ अनि, कहाँ हो अहिले, कहाँ
हजुर,
सानो छ।
हो?
ए हामी यहाँ 87 आएको थियौँ कि, ऊ साथी पनि पत्रकारै हो नि त,
अनि बुवा
ए
ठिकै। अनि बुढो मान्छे देखेको छ अनि।
अब झिलझिले बजारमा नि बुवा अब अरू पनि के चाहिँ भए जस्तो लाग्छ तपाईँले यसो जानेसम्म चाहिँ?
ए
अब एयरपोर्ट भए भन्ने हुन्छ कि होइन, सैनिक ब्यारेक भए हुने के चाहिँ?
झिलझिलेमा पानी चाहिँ बनाउन पाए राम्रो हुन्थ्यो भन्दिन न आपा।
बजार लाग्यो,
हजुर,
आपा आपा, झिलझिलेमा पानी चाहिँ ल्याइदिएदेखि राम्रो हुन्थ्यो भन्नु न।
राम्रो भयो।
ट्याङ्की बनाएर।
पानीको ट्याङ्की चाहिँ बनाइदिए ल्याइदिएदेखि राम्रो हुन्थ्यो। उद्घाटन त मैले गरिदिएको हो भन्दिनँ।
पानी त पछाडि अटोमेटिक कलबाट आइगयो नि व्यवस्था समितिबाट।
अनि पानी त अब आइसक्यो त, अनि त्यहाँ बन्दैछ त माथि। माथि बन्दैछ त भाउजू।
भनेपछि अलिक अहिलेलाई चाहिँ अलिक पानीको समस्या छ बुवा,
हो, पानी ट्याङ्की बन्दैछ।
र पनि त्यति छैन, दुःख छैन,
खासै चाहिँ छैन र पनि।
होइन, आफ्नो मोटर चलाउँदाखेरि बिजुलीको बिल उठेर यता सस्ता हुन्थ्यो कि भन्ने हो।
चल्दैछ राम्रो।
अनि बुवा अब अहिले त 95 96 वर्ष पुग्नुभयो नि,
पुग्यो त्यति सब पुग्नु यति।
96 अस्ति 96 ए 95 अस्ति बर्थडे मनाइदिएको।
अब यति धेरै बाँच्नुभयो, जस धेरै बाँच्नुभयो सामान्य अरूभन्दा त नि बुवा।
अहिले पनि त्यो भगवान्को कृपा हो, कति लेखेको छ यहाँ निधारमा त्यति बस्नुपर्छ, त्यहाँबाट टिकट काट्न भइगयो।
कस्तो लाग्छ बुवा यति 95-96 वर्ष बाँचेकोमा तपाईँलाई कस्तो लाग्छ बुवा?
राम्रो भगवान्को दया। मेरो आमाबाबुले जन्माउँदाखेरि पनि मलाई राम्रै आशीर्वाद दिएर जन्माएको रहेछ र यति बेलासम्म बसेँ।
आमा बुवालाई धन्यवाद होइन बुवा?
मेरो आमा त यहीँ छेद गरेको मेरो मम्मी
ए यही ठाउँमा।
ठाउँ चाहिँ यही नै।
अनि बुवा अब संसारको सत्य भनेकै मर्नुपर्छ हामीले होइन बुवा? अब म तपाईँलाई पनि थाहा छ अब म एक दिन मर्छु भन्ने, तपाईँलाई कस्तो लाग्छ बुवा? दुःख लाग्छ आफू मर्नुपर्छ भन्नेमा बुवा?
दुःख लाग्दैन, यो हाम्रो फल हो क्या पाएको।
हजुर हजुर
त्यो पाएको देनले कति वर्षसम्म हामी बाँच्नुपर्छ त्यति हामी बस्नुपर्छ, त्यहाँबाट टिकट काट्नु होइन।
हजुर जानुपर्छ। बुवा पक्कै पनि धर्मी मान्छे हुनुहुन्थ्यो होला, अनि यति धेरै बाँच्नुभयो नि बुवा।
वनको अध्यक्ष उहाँ कतिपल्ट हुनुभयो यो जङ्गल कसले रौँ भनेर सोध्नु। अध्यक्ष त उहाँ 3पल्ट अध्यक्ष भएको, 2पल्ट।
अनि तपाईँको जिन्दगीमा अब आजसम्मको यो 95-96 वर्षको उमेरमा मैले मान्छेहरूको लागि के चाहिँ केही धर्म गरेको छु भन्ने लाग्छ बुवा? के चाहिँ धर्म गरे जस्तो लाग्छ तपाईँलाई बुवा?
धर्म त गरे नगरे भन्ने कुरा आफूसँग छ
तपाईँलाई लागेको?
र उनीहरूलाई पनि मैले गरेको हो भनेर उनीहरूले विश्वास गर्नुपर्छ, गर्छ।
अनि रेडियो टिभीहरू कतिको सुन्नुहुन्छ हेर्नुहुन्छ बुवा? रेडियोहरू कतिको सुन्नुहुन्छ? यसो ऊ अहिलेको के के हुन्छ नि फेसबुक के के
अहिले सुन्नुहुन्न,
टिभीहरू हेर्नुहुन्छ?
टिभी मात्रै।
टिभी हेर्छु।
ए अहिले बुवा नेपालको प्रधानमन्त्री को छ बुवा जान्नु भएको छ? छैन होला नि बुवा।
केपी ओली थियो पहिला, शेरबहादुर देउपा थियो, अब अहिले को छ कोनि, प्रचण्ड पनि आएको थियो, प्रचण्डलाई त उडायो भन्छ। अहिले शेरबहादुर देउपा हो कि को
फेरि ओली नै आयो।
फेरि ओली नै आएको छ अहिले चाहिँ।
केपी ओली प्रधानमन्त्री।
हजुर हजुर। अनि बुवा पञ्चायती शासन चाहिँ कति वर्ष तपाईँले भोग्नुभयो त बुवा? त्यसो गर्दाखेरि
प्रजा शासन भोगे धेरै वर्ष,
कस्तो कस्तो थियो बुवा पञ्चायती शासन र अहिलेको यो बहुदलीय व्यवस्था गणतन्त्र?
जिल्ला सदस्य त पञ्चायत, जिल्ला सदस्य पञ्चायतको
धेरै फरक थियो। अहिले परिवर्तन भएर धेरै गयो।
ऊ सबै नागरिकतामा सही गरेको छ बाबाले।
पहिला पञ्चायती शासन
जिल्ला सदस्य त पहिले पञ्चायत
हजुर
अलिकति शोषकहरू ज्यादा थिए,
खतरा बुढा,
शोषक ज्यादा थियो।
खतरा नि हौ अझ सुशील कुमार त।
त्यस कारणले गर्दा कम पेलाई।
पहिलाको राम्रो कि बुवा अहिलेको राम्रो छ यो बहुदलीय?
अहिले शासन राम्रो नि,
पहिला शोषकहरू थिए, अहिले फेरि भ्रष्टाचारीहरू धेरै छ नि बुवा।
भित्रै होला, बाहिरी छैन।
त्यसलाई ठिक लाउनु पर्यो हो, कुरो त्यो हो।
तर जे भए पनि पहिलाको भन्दा अहिले राम्रो छ होइन बुवा?
धेरै राम्रो।
त्यो लिँदै गर्नुहोस् न बुवा।
ठिक छ, बिस्तारै खाने
अब तपाईँले खानुभएकोमा कोही रिसाउने होइन है।
कोही
बुवासँग अब 95-96 वर्षको बुवासँग म पनि भेट्नु पाएँ, मलाई पनि खुसी लाग्यो, आशीर्वाद पाएँ जस्तो लाग्यो बुवा।
राम्रो, हाम्रो उमेरसम्म होस् भन्ने हामीहरू आशीर्वाद दिन्छ।
हामी त तपाईँ जति बाँच्दैनौँ न बुवा।
अब हामी भन्नु सक्दैन, त्यो माथिको कुरा हो,
हुनु त त्यो पनि हो।
माथिले जे भन्छ त्यही चाहिँ हुन्छ।
अनि बुवा अब त रात पनि पर्नु आँट्यो, म पनि अब जान्छु कि बुवा। अनि तपाईँ ओ भटभटे छ बुवा, भटभटे बाइक छ बुवा।
खै साधन के छ? बाइक।
अनि बुवा यहाँ सुन्नुहोस् न, अब अन्तिममा एउटा कुरा गर्छु ल।
हुन्छ,
यो अब दुई तिनवटा बिहे गर्नु ठिक कि नठिक हो बुवा? म पनि अरू पनि एउटा दुईटा गरौँ कि भन्दैछु बुवा।
मैले पनि बिहा गरेँ, धेरै 4-5 वटी बिहा गरेँ।
हजुर हजुर हजुर
जोडा त अहिले मसँग छँदैछ है,
हजुर हजुर
जेठी र कान्छी।
हजुर
अरू अरू कोही कता गए, कोही कता गए, कोही मृत्युधाम भयो।
हजुर। राम्रो ए गर्नु ठिकै हुन्छ कि नराम्रो हो कि कस्तो हो बुवा?
त्यो आफूबाट,
ए
आफूबाट
जो
आफू ठिक भयो भने उनीहरू पनि ठिक भएर, आफू ठिक भएर बेकुबी काम गर्न थाल्यो भने उनीहरू पनि बेकुबी काम गर्छ।
पहिलेको सहन्थ्यो र अहिलेकोले त सहँदैन हाल्छ त्यो सुतेको ठाउँमा। अहिलेकोले सहन्छ मान्छेले, पहिलेकोले सहन्छ। जेठीको झगडामा पऱ्यो भने
अनि बुवा एउटा नि, अब कतिपयको अब एउटा उमेरमै, अब हामी जस्तो उमेरमा कसैको बुढी मर्छ, कसैको बुढीले छोडेर जान्छ। अनि यो हाम्रो समाजले त के भन्छ भने लु बुढेसकालमा एउटा सहारा चाहिन्छ, बिहे गर्नु बिहे गर्नु भन्छ नि बुढापाकाहरू बुवा।
बिहा गर्दा अलिक सहारा पाउँछ, तर अलिक हेरेर गर्नुपर्छ।
सहारा पाउँछ बुवा। ए बिहे चाहिँ जो बुढेसकालमा सहाराको लागि बिहे चाहिँ गर्नुपर्छ बुवा।
बिहे त गर्नै पर्छ, नगरी हुँदैन।
बस।
भगवान्ले पनि आशीर्वाद दिँदैन अरे क्या, लङठाङ बस्यो दिँदैन अरे आशीर्वाद।
ल
बिहा गर्दा चाहिँ आशीर्वाद दिन्छ। फेरि भगवान्को पनि
जोडी थिए।
जोडी सतीदेवी पार्वती दुईटा।
हुन्छ बुवा, ल तपाईँसँग बोले खुसी लाग्यो बुवा, आशीर्वाद पाए जस्तो लाग्यो मलाई।
ल यहाँ चाहिँ घर कहाँ पऱ्यो?
मेरो कमल गाउँपालिका पर्छ, दमकदेखि वारीपट्टि।
कमल गाउँ
कमल गाउँपालिका 5 नम्बर पर्छ, सीतापुरी भन्छ बुवा। केर्खादेखि 2 किलोमिटर उताको चोक।
माथि।
हुन्छ बुवा।
त्यहाँ एउटा मेरो साथीले भुल्यो अब
हुन्छ बुवा।
केशव बजारदेखि सिधा माथि
ए जङ्गलमाथि होला बाह्र कोठे कमलतिर चाहिँ, त्यताको होइन, तल कमल गाउँपालिका चाहिँ बुवा।
बारकोटी होइन।
केर्खा मुनि भन्ने,
केर्खा मुनि मेरो चाहिँ।
केर्खा मुनि अरे तल मुजुर भित्तातिर, मुजुर भित्ता।
हुन्छ बुवा।
ल
दर्शकवृन्द, मैले आज यो शिव सतासी नगरपालिका देखि म साम्पाङ राई हो बुवा।
तपाईँ के छ यो सम्पङ राई?
हजुर, यहाँलाई पनि नमस्कार।
हजुर नमस्कार, मेरो अमर गजमेर, म यो सतासी सामुदायिक वनको अहिले सचिव।
तपाईँको शुभ नाम पाउनु हजुर? अहिले यहाँ
हजुर, उहाँ चाहिँ धर्मसिंह घिसिङ हाम्रो काका होइन।
अहिले बुवासँग म केही गफ गरिरहँदाखेरि तपाईँ पनि यहाँ साथमै हुनुहुन्थ्यो र केही कुरा तपाईँले पनि उहाँले बिर्सिनु भएको कुराहरू सहयोग गरिराख्नु भएको थियो।
हजुर,
अनि तपाईँ चाहिँ उहाँ बुवालाई कसरी जान्नुहुन्छ, कस्तो व्यक्ति हुनुहुन्छ?
म सानैदेखि जान्ने, अहिले पनि म उहाँकै घरमा टिका लाउन आउँछु दसैँमा, मेरो परिवारै आउँछ होइन। र अहिले बुवा आमा मेरो हुनुहुन्न। र उहाँ वन हामीले जब यो वनको अवधारणा बनायौँ त्यतिखेर अब त्यो अगाडि त मेरो आफ्नो विदेश बस्यो, काका बस्यो, आफ्नो लाइफ छँदैछ। जब यो वनमा उहाँहरूले र गोपाल जगतबहादुर श्रेष्ठ भन्ने गोपाल गुरुजी अध्यक्ष, उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो संस्थापक, अनि हामी लागि पऱ्यौँ। यहाँनिर निकै तस्कर यो सबै नाङ्गो पाखा भएका थिए त्यतिखेर। यो 45-46 सालमा बहुदल आउनुभन्दा अगाडिको कुरो यो, बहुदल आउने बित्तिकै 46मा बहुदल उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर,
ए भनेपछि उहाँ चाहिँ यो वनको उपाध्यक्ष हुनुहुन्छ।
अध्यक्ष पनि खाइसक्नु भयो
अनि पछाडि त अध्यक्ष हुनुभयो, दुईपल्ट दुई कार्यकाल चलाउनु भयो उहाँले। त्यसले गर्दा म संस्थापकदेखि नै म सँगै छु उहाँसँग।
एउटा जुन यो हाम्रो झिलझिले बजार पनि उहाँले विस्तार गर्न लगाउनको लागि सुरु गर्नुभएको भनेपछि एउटा समाजसेवी व्यक्ति हुनुहुन्छ बुवा।
बुवा समाजसेवी हुनुहुन्छ, स्कुलहरू लगाउनलाई सहयोग गर्नुभएको छ, हस्पिटल हेल्पर्स राख्नलाई सहयोग गर्नुभएको छ, थाना बनाउनलाई धेरै सहयोग गर्नुभएको छ, पैसाले पनि सहयोग गर्ने, मनले मात्रै होइन, उहाँले
जग्गाहरू कति दान दिएको छ। महिला समूहलाई दिएको 10 धुर
ए यो हाम्रो इलाकाका कुरा।
पैसाले पनि सहयोग गर्ने। हजुर, त्यहाँ आदि नै भवन उहाँले बनाएको भन्दा नि हुन्छ।
10 धुर दिनुभएको छ।
हजुर, यहाँसँगलाई पनि मैले उहाँलाई यसो गफ गरिरहँदा छोटो तपाईँको बारेमा पनि जानकारी लिनु चाहेँ होइन।
हजुर
अब यो मैले एउटा वृद्ध बुवाको भिडियो बनाएको छु आज, यो म प्रसारण पनि गर्छु।
हजुर।
यो मेरो कार्यलाई तपाईँले कसरी बुझ्नुभयो?
अब यो भनेको अहिले को जमानामा अब पुरानो चिजहरूलाई, अब थन्केका चिजहरूलाई खोज्ने मान्छेहरू धेरै कम्ती छन् हजुर होइन। तर यस्तो चिजहरूलाई पनि यहाँ पनि यस्तो छ है, यस्तो बुढाहरूलाई पनि लिउँ, अब उहाँहरूको पनि मनमा के रहेछ कस्तो रहेछ अहिले पनि देखिहाल्नुभयो। उहाँ हेर्दाखेरि केही नपत्याउने मान्छे हुनुहुन्छ अहिले, 96 वर्षको मान्छे कसले पत्याउँछ?
हजुर हजुर
उहाँ वनको अध्यक्ष 2-2 पल्ट, उपाध्यक्ष 4 पल्ट, संस्थापक उहाँ।
हजुर
अब यत्रो योगदान वनलाई दिनुभयो उहाँले, अरू स्कुललाई दिनुभएको छ, हेल्पपोस्टलाई दिनुभएको छ, उहाँले थाना चौकी बनाउन सहयोग गर्नुभएको छ, पैसाले पनि है। फेरि अब गणेशमान प्रतिष्ठानलाई उहाँले 50,000 त सालैपछि दिनुहुन्छ। त्यस्तो अब मान्छे उहाँ, अब यस्तो मान्छेहरू धेरै कम्ती पाइन्छ। उहाँहरूको इतिहास खोदल दिएर उहाँले तपाईँले उजागर गरिदिनु भएकोमा नमस्कार, धन्यवाद तपाईँलाई।
हजुर। अब यसै मेरो च्यानलको यो भिडियो मार्फत नै अब तपाईँ पनि यहाँको अहिलेको वनसँग सम्बन्धित हुनुहुँदो रहेछ।
म वनको सचिव हो।
यो यहाँको वनसँग सम्बन्धित अब समस्याहरू त धेरै नै छन् पक्कै पनि, र त्यो समाधानको लागि झिलझिले वासी शिव सतासी वासीले गर्नुपर्ने अपनाउनु पर्ने केही सुझाव सल्लाहहरू तपाईँ मार्फत छ भने हाम्रो मिडियाबाट भनिदिनुहोस् न यतिखेर।
हजुर। होइन, अब यो वन संरक्षणको सम्बन्धमा हामी लागि परेकै छौँ। हामी 1200 घर जति उपभोक्ता छौँ, 4 र 5 को पहिलेको, अहिले 8 शिव सतासी 8 डल्लै हो। र बाहिरबाट आउने साथीहरूलाई पनि हामीले welcome गरेका छौँ। उहाँहरूलाई संरक्षण गर्न पाउनुहुन्न भनेका छौँ। उहाँहरूलाई ख वर्गमा राख्छौँ हामी, हाम्रो उपभोक्ता समूहको ख वर्गमा उहाँहरूलाई पनि सेवा सुविधा हामी प्रदान गर्छौँ होइन। र सबैले संरक्षण लागेर संरक्षण गरौँ, वातावरण संरक्षण गरौँ। अब यो अहिले तापक्रम पनि बढ्दैछ, भूगोलै चेन्ज हुँदैछ भनेर हामी आत्तिएका छौँ वास्तवमा। र सरकारले पनि यसमा अलिकति ध्यान दिएर हामीलाई पनि अब जस्तो यहाँ हाम्रो कटान भएको छ, उहाँ त्यहाँ तटबन्धन भयो, अनि एउटा पुलहरू भयो, हामीलाई पार हाम्रो कार्यालय पारिपट्टि छ अस्थायी घाटगद्दी। अब त्यहाँ जाने अब खोलाले गर्दाखेरि पुल छैन, त्यस्तो पुलहरू बनाइदियो सरकारले अलिक ध्यान दिएदेखि। सतासी धाम भनेको पूर्व पौराणिक कालदेखिको यो इतिहास बोकेको क्षेत्र हो, पूर्वाञ्चलकै धार्मिक तीर्थस्थल पनि हो सबैको।
हजुर। यही क्षेत्र, यही तपाईँहरूको वन क्षेत्रमा नै यो एउटा यो रमणीय ठाउँ अहिले स्थापना गरिएको रहेछ नि।
हजुर
यो वन क्षेत्रले यसलाई चाहिँ कस्तो यो मान्यता दिएको छ यो रमणीय स्थानलाई है?
हजुर। मान्यता भन्ने कुरो चाहिँ कसैले पनि यो माग्न पनि गएको छैन सरकारी
ए वनसँग अहिले आधिकारिक स्वीकृति छैन।
वनसँग पनि माग्नु भएको छैन उहाँहरूले। तर के हो भने यो चाहिँ अब एउटा हामीले पनि अब सबैतिरको अब हामीले यो ब्लक नम्बर 6 लाई चाहिँ यो picnic park, Hong Kong picnic park यहाँ हजुर जान्नुहुन्छ होला, त्यो पिकनिक पार्क एरिया पर्यटन क्षेत्र भनेर हामीले ब्लक नम्बर 6 लाई चाहिँ पहिले नै हामीले आजभन्दा 5 वर्ष अगाडि नै स्वीकृति गराइसकेका छौँ।
हजुर। ए पर्यटन क्षेत्र भन्नु।
क्षेत्र पर्यटन क्षेत्र भनेर ब्लक नम्बर 6 लाई त्यही एरियाभित्र पर्छ यो अहिले, यो 6 नम्बरभित्रै पर्छ।
हजुर। ए 6 नम्बरभित्रै यो पनि पर्यो
यो बाटोदेखि पूर्वपट्टिको हाम्रो एरिया हो यो।
भनेपछि वनले यो अहिले भइरहेको क्रियाकलापलाई रोक्नु अलिकति मिल्दैन
हजुर होइन नि, हामीले नै सहमतिमै गरेका हौँ, मिलेन नि हामीले।
भनेपछि मिलेन।
अब पर्यटन त अब हामीले यहाँ खेदेपछि त के भएर पर्यटन? हजुर हामी त झोलुङ्गे पुल माग्दैछौँ। अस्ति मुख्यमन्त्रीज्यू आउनुभएको थियो, हिजो अस्ति सिँचाइ मन्त्री आउनुभएको थियो, हामी आयौँ र यहाँ तारजाली मगाएका छौँ। अब भोलि पर्सिदेखि तारजाली झर्छ, त्यो कटान भएको क्षेत्रमा हामी ढुङ्गा आफै गर्छौँ र नगरपालिकालाई पनि अलिकति सहयोग दिनुहुन्छ कि भन्ने आश गरेका छौँ। ओडाले पनि अलिकति दिन्छ कि भनेर त्यो श्रमदान गर्नेहरूलाई त दिनु पऱ्यो नि त, हाजिरा त मिस्त्रीहरू लाउनु पऱ्यो।
ए तट
अब त्यो जाली भरेर सबै कटान भएको छ नि त दुईपट्टि तटबन्धनको लागि।
ए त्यो तट ए तटबन्धनको लागि
अस्ति सिँचाइ मन्त्रीजी आउनुभएको थियो, उहाँले अलिकति 20 थान जाली लेख्नु नि त भनेर हामीले प्याडमा लेखेर हिजो पेस गरिसकेका छौँ। अनि अब दिनुहुन्छ होला भन्ने आशमा छौँ। अनि त्यस्तै छ। अब वनलाई त अब सबैले लागेर जोगाउनु पर्ने हो।
पर्छ नि पक्कै पनि, नेपालको धन होइन, यो पनि नेपालको
अहिले हामीले हो त होइन, अरूभन्दा पनि यहाँ प्रकृति यो रहेन भने पानी पनि सुक्ने, लिएरै सुक्ने रहेछ।
हो।
पहिले 15 फुटमा आउँथ्यो मैले जाँदाखेरि, अहिले 40-45 फुट हान्दा पनि मेरो घरमा आएको छैन त्यो बेला पानी। र त्यस्तो पानी कहाँ गयो त भन्दाखेरि यो मसलाले पनि चुस्दो रहेछ। यो मसलालाई चाहिँ मासेर र त्यो माथिबाट मसलालाई चाहिँ हटाउन लाउने एउटा केही योजना भएदेखि अलिकति पानीको लिएर रहन्थ्यो कि मसलाले सबै चुसो भन्छन् भन्ने चाहिँ अब त्यो कहाँसम्म हो होइन। अब हामी चाहिँ एकदम बिरुवा रोप्दैछौँ। अस्ति पनि झन्डै 2000 बिरुवा रोप्यौँ।
हजुर।
वन डिभिजन कार्यालय बाह्रकोठेले सहयोग गर्नुभएको थियो, उहाँहरू पनि ल्यायौँ। अनि पश्चिमबाट पनि ल्यायौँ, लाहानबाट पनि आँपको फलफुलको बिरुवा ल्याएर कटहरको बिरुवा रोपेका छौँ। अब हामी चाहिँ लागि परेका छौँ र यस्तै छ।
यो पार्क वनले चाहिँ यो पार्कलाई गर्नुहुन्न भन्ने अवधारणाहरू सोचहरू त वनभित्र त वन कार्यालयमा त अहिले छैन होला नि अहिलेको लागि।
होइन होइन, छैन छैन, किनभने हामी त बढाउने पक्षमा छौँ, बढाउने पक्षमा छौँ।
ए बढाउने ए
हामी त उता पनि झोलुङ्गे पुल हाल्दैछौँ। उता यो अस्ति इजरायल समाजसँग 8 लाख रुपियाँ उहाँहरूसँग सम्झौता गरेर ल्यायौँ। हामीले 16 लाख 8-8 लाखलाई हाल्ने सम्झौता गरेर ल्याएका थियौँ।
अब हामीसँग 8 लाख रुपियाँ भइदिएन, किन भइदिएन भन्नुहुन्छ भने हाम्रो मुद्दा परेको बन्छ। अहिले पुरानो समिति साथीहरू 4-5 महिना जेल पनि जानुभयो, अनि यस्तो तनावमा छौँ अहिले हामी। र हामीले
मैले सर त्यो उताको विषय होइन, मैले यो जस्ट पार्कको मात्रै कुरा गर्न खोजेँ।
हजुर होइन पार्क हामीले अहिले यसमा रोक्ने पक्षवाला छैनौँ, तत्काल केही छैन।
यो हुन त अहिले यो
अब पछि निर्णय अब हाम्रो पनि समिति आधिकारिक भइसक्यो, तर हाम्रो हातमा अहिले चाबी आएको छैन, किन पुरानो समितिले हामीलाई बरगुजारी गरेको छैन। त्यो नगरेपछि हाम्रो हातमा चाबी छैन, अनि हामी ड्युटी मात्रै गर्दैछौँ होइन।
अहिले व्यक्तिगत या सामाजिक स्रोतबाट नै यो विकास भइरहेको छ। वनको कुनै पनि
यो त इच्छा आफै आफै उपभोक्ता, हाम्रै उपभोक्ताहरूले उहाँ कसैले दाताले आएर यो बनाइदिनु भयो, आफ्नो छोरी श्रीमती मरेको नाममा सम्झना बनाउनु भएको छ, उहाँको बङ्गा उखालेर फालिदिने कुरा आएन। हामीले किन के ओगटे बिगारेको छ र त्यहाँ हामी नानीहरू बच्चाहरू हाम्रो नानीहरू अहिले त्यो गाडीभरि लिएर आयौँ, आज खेलिराख्नु भएको छ होइन। अब चिया नास्ता के दिएको छ र, चिया नास्ताहरू केही पकाएका छन्, त्यही नास्ता खाएका छौँ। अब त्यस्तो बिगार यहाँ केही पनि भएको छैन। उहाँहरूले संरक्षणै गर्नुभएको छ हाम्रो लागि चाहिँ, किनभने दाउरेहरूलाई केही काँचो काटेको छ भने उहाँहरूले हामीलाई फोन पनि गरिदिनुहुन्छ, हामी तुरुन्तै आउँछौँ र एक्सन लिन्छौँ त्यस्तो। र अहिले हामीले दाउरा घाँस सबै बन्द गरेका छौँ अहिले,
जे होस् यो पार्कलाई वन समितिको तर्फबाट स्वीकार्य नै छ।
स्वीकार्य नै छ।
भोलिको दिनमा
अब विजय गरेर गर्नुभएको छ अहिलेसम्म, विजय गर्नुभयो भने हामी चेतावनी दिन्छौँ, तर यो पार्क मास्दैन, त्यति गर्नु।
त्यो विजय गर्नुभन्दा सजाय त गर्नु नै पर्छ पक्कै पनि होइन।
विजय गर्नुभयो भने हजुर विजय गर्नुभयो भने चाहिँ उहाँहरूलाई चेतावनी दिन्छौँ, तर पार्क चाहिँ मास्नेवाला छैन यो पार्क।
हवस् सर, तपाईँसँग पनि भेट भयो, खुसी लाग्यो।
हवस् हवस्, धन्यवाद।
अब शिव सतासी नगरपालिकादेखि उत्तर 5-6 किलोमिटरमा रहेको सतासी धाम आउँदै गर्दाखेरि यो बिच बाटोमा एउटा केही वर्ष अगाडिदेखि रमणीय एउटा रमाइलो पार्कको रूपमा स्थापना गर्नुभएको एउटा यो पार्क छ, रमाइलो पार्क। के अब वैधानिक रूपमा यहाँको नामाकरण त भएको छैन। यहाँनिर आउँदाखेरि एकजना 95-96 वर्षको वृद्ध बुवालाई भेटेँ र उहाँसँग मलाई केही गफ गर्न मन पर्यो र उहाँसँग मैले केही गफहरू गरेँ जुन तपाईँहरूले अहिलेसम्म हेरिरहनु भएको छ। तपाईँहरूलाई यो मेरो आजको क्रियाकलाप, यो मेरो भिडियो कस्तो लाग्यो? एकजना वृद्ध बुवासँग बोलेको र उहाँसँग मैले के के बोलेँ, कुन कुन विषयमा बोलेँ, तपाईँहरूलाई कस्तो लाग्यो? कुन विषयमा मैले गलत उहाँलाई प्रश्नहरू गरेँ, कुन विषयमा ठिक छ? ठिक कुरा त ठिक छँदैछ, गलत विषयमा मैले उहाँसँग कुरा गरेँ भने, एउटा वृद्ध बुवासँग गलत विषयमा कुनै कुरा गरेको छु भने यहाँले कमेन्टमा जानकारी गराउनुहोला। र आजको यो छोटो भिडियोबाट म सुभाष सम्पाङलाई पनि बिदा हुन्छु। हवस् त, नमस्कार।